भएन।
के केपी ओलीको सरकार काम चलाउ भएको हो?
त्यो त हाम्रो संविधान कानुनले त्यसै भन्छ।
सर्वोच्चले त गम्भीर प्रश्न उठायो।
होइन, जो पार्टनरहरूले तपाईँ मेरो समर्थन छैन, मैले समर्थन फिर्ता लिएँ भनेपछि त्यो त देखाउनुपर्छ। हाम्रो संविधानले त्यो आदेश गर्छ।
त 30 दिनभित्र उहाँले विश्वासको मत लिनु भएन।
होइन, उहाँले त्यो आफ्नो इमान्दारिता चाहिँ देखाउनु भने त्यो ठाउँमा छ, तर अरू अपोजिसन त छ नि त। अब त अवैधानिक भइसके भन्ने बित्तिकै त गर्नु पर्ला नि त। परमादेश जारी गर्छ नि त सर्वोच्च अदालतले, रिट निवेदन पर्छ।
परमादेशले सरकारै ढलिन त होइन नि। यो परमादेश भन्ने शब्द
पहिला त पार्टी कतिवटा भए सरकार ढलेर फलानु प्रधानमन्त्री भनेर त्यो अदालतले नै भनेर नेपाली काङ्ग्रेसका सभापति श्री शेरबहादुर देउवा प्रधानमन्त्री भएकै हो।
योपालि पनि हुनसक्छ।
मेबी त्यो त सौभाग्य नेपाली काङ्ग्रेसको, बा म पनि मन्त्री भइहाल्छु कि।
नेपालका राजनीतिक दलहरूले नेपाल जोगाउन सक्छन्?
जोगाउनु पर्यो नि, सक्छन् सक्दैनन्को कुरा होइन, जोगाउनु पर्यो। लिपुलेक लिपियाधुरातिर चाहिँ नि नेपालीहरूलाई जान दिया छैन इन्डियन आर्मीले, धकेला धकेल गरेको छ, अब मार्न मात्रै बाँकी छ। अब उहाँ इन्डियामा पनि म हेर्दैछु त्यो सञ्चारहरू कि चाहिँ त्यो त नेपालको हो भन्दैछन् इन्डियन साथीहरू। त तिनीहरूलाई म यहीँदेखि धन्यवाद सहितको नमस्कार गर्छु, किनभने जनताको पक्षमा त जनता हुँदो रहेछ नि त। नभए त्यो इन्डियाको हुँदाखेरि त इन्डियन पिपुललाई फाइदा हुन्थ्यो होला नि त, तर त्यो होइन। लिपुलेक लिपियाधुरा कालापानी नेपालका है, डकुमेन्ट्स है, विवाद त हुन्छ नि बेला बखतमा, तर त्यसको समाधानतिर सिन्सियरिटी राख्ने,
इस्यु उठ्यो लिम्पियाधुराको होइन, अनि यहाँ एउटा पाततारे होटलमा एमसिसीको विरोध गरिरहेछन् राष्ट्रवादीहरू।
त्यो पनि उनीहरूको आफ्नो खेती होला।
डिस्ट्र्याक्ट गर्ने, जनतालाई डिस्ट्र्याक्ट गर्ने क्या।
वास्तवमा एमसिसी जो नेपालको संविधान कानुनभित्र छैन, यसबारे नीतिगत एवं कानुनी समस्या मात्र छैनन्, यसका व्यावहारिक पक्षहरू पनि निकै विवादित एवं समस्यामूलक छन्।
तपाईँ र
इस्यु छ लिम्पियाधुराको, अब यहाँ इम्बोस नम्बर प्लेटले फेरि पुरै तातिरहेछ देश।
त्यो त डाइभर्ट गर्ने पनि होला,
नेपालको दाबी तथ्यमा आधारित छैन भनेर क्लेम गर्दाखेरि पोलिटिकल पार्टिजहरूले देश र जनताको लागि राजनीति गरे हो भने यो विषयमा प्रेस नोट जारी गर्नु पर्थ्यो कि पर्दैन थियो?
पर्थ्यो
तपाईँ ढुक्क हुनुहुन्छ नि, पर्थ्यो नि।
पर्थ्यो, पर्छ, गर्ने छ
जसले लिपुलेक लिम्पियाधुरा कालापानीको विवादको विषयमा भारतीय परराष्ट्र मन्त्रालयले जे जारी गर्यो त्यसको विषयमा एक शब्द त बोल्न सक्दैनन्, अनि यी राजनीतिक दलहरूले देश जोगाउँछन्?
भने बोल्दै नबोलेको चाहिँ होइन, तर मिडियाले त्यसलाई कभरेज नगरेको हुनुपर्छ।
खोइ बोले, खोइ बोले नै प्रेस नोट आएर कहीँ विज्ञप्ति जारी भयो? तपाईँले के छ तपाईँसँग त्यो देखाइदिनु त, मैले देखाएको छैन कि।
समझदारी नबनुन्जेल, सहमति नबनुन्जेल त्यो मुद्दा टुङ्गिँदैन। त्यसो भएको हुनाले यसलाई अहिले अब
तर जे होस्, यो नेपालका राजनीतिक दल भनेको यहाँ राजनीति गर्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, दाम कमाउने, माल कमाउने त्यति मात्रै रहेछ कि त्योभन्दा फर्दर मोर होइन, उनीहरूको कुनै इच्छा छैन कि।
होइन, त्यो देखियो होला केही मात्रामा, म त्यो छँदै छैन भन्दिनँ, छँदै छैन भन्दिनँ म।
अनि तपाईँले के देख्नुभयो भन्नु, तपाईँले के देख्नुभयो भन्नु त? हाम्रो पोलिटिसियन्सहरू देश र जनताको लागि हुन् त तपाईँलाई लाग्छ, मनमा लाग्छ?
देश र जनताको लागि हुनुपर्ने अब केही मात्रामा सोह्रै आना बेइमानी गरेको छन् चाहिँ म भन्दिनँ, तर जति गर्नुपर्ने हो त्यति गर्न नसकेको हो कि भन्ने मलाई पनि लाग्छ।
कोही कोही इमान्दार छन् जस्तो लाग्छ?
तर जति गर्न सक्नुपर्ने हो त्यो नगरेको भन्नुहुन्छ भने त्यो कुरामा केही पर्सेन्ट म पनि सहमत छु।
आज भारतले यति बोलिसकेपछि नेपालको दाबीमा कुनै पनि तथ्य छैन भनिसके पछाडि हाम्रा तथ्यहरू, हाम्रा फ्याक्टहरू यी यी हुन्, हाम्रा हिस्टोरिकल एभिडेन्सेसहरू यी यी हुन् भनेर नेपाल सरकारले पत्रकार सम्मेलन गर्नुपर्ने होइन, अथवा अन्तर्राष्ट्रिय मिडियालाई बताउनु पर्ने होइन?
होइन, त्यसको पनि आफ्नो प्रोसेस छ, ड्यु प्रोसेस भन्छ कानुनी शब्दमा, प्रक्रियाहरू छन्। अब वारिपारी बसेर त्यो बाघ डुग्रिए जस्तो गुहार गुहार गरेर मात्रै हुँदैन।
अधिवक्ता तथा नेपाली काङ्ग्रेसका नेता आनन्द सन्तोषी राईजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ। म विश्व हिन्दू महासङ्घको केन्द्रीय उपाध्यक्ष र प्रदेश किराँत प्रदेशको पनि म अध्यक्ष हो।
अनि
नेपाली कङ्ग्रेसको आदिवासी जनजाति विभागको त्यो प्रदेशको प्रमुख हो, केन्द्रीय सदस्य।
फेरि विश्व हिन्दू महासङ्घको उपाध्यक्ष भन्दाखेरि फेरि वंशगद्दार भन्ला नि त,
मलाई त्यो सामना गर्न तयार छु त।
तयार हुनुहुन्छ? ल ठिकै छ। Happy Teej sir.
Thank you.
आज केही तिज विशेष कार्यक्रम भएन सर?
विशेष यो अहिलेको जुन छ नि the burning issues, the border issues, Limpiyadhura, Lipulekh, Kalapani,
ठिक छ, उठाइहाल्नुभयो। यही विषयमै तपाईँलाई कुराकानी गर्न मन छ, मलाई पनि यही विषय अलिकति तपाईँसँग सोध्न मन छ। तपाईँ जतिको भनौँ न यत्रो वसन्त पार गरिसकेको मान्छे, मभन्दा त डबलै वसन्त पार गरिसक्नु भएको छ, झन्नै डबल होइन, अलिक डबल भएर हिँड्छ, झन्नै डबल होइन।
75 खोइ कति हुने हो
तपाईँलाई मैले चर्काचर्की गर्नु होइन, अब यो बेतुका सवाल सोध्नुभन्दा एउटा कुरा चाहिँ सोध्न मन लाग्यो क्या,
होइन, प्लिज
नेपालका राजनीतिक दलहरूले नेपाल जोगाउन सक्छन्?
जोगाउनु पर्यो नि, सक्छन् सक्दैनन्को कुरा होइन, जोगाउनु पर्यो।
कसरी जोगाउलान् त? जसले लिपुलेख, लिम्पियाधुरा, कालापानीको विवादको विषयमा भारतीय परराष्ट्र मन्त्रालयले जे जारी गर्यो त्यसको विषयमा एक शब्द त बोल्न सक्दैनन्, अनि यी राजनीतिक दलहरूले देश जोगाउँछन्?
भने बोल्दै नबोलेको चाहिँ होइन, तर मिडियाले त्यसलाई कभरेज नगरेको हुनुपर्छ।
खोइ बोले, खोइ बोले नै प्रेस नोट आएर कहीँ विज्ञप्ति जारी भएर तपाईँले के छ तपाईँसँग त्यो देखाइदिनु त, मैले देखाएको छैन कि।
संविधान जारी हुनुभन्दा अगाडि नेपाली कङ्ग्रेसको सभापति होइन प्राइम मिनिस्टर हुनुहुन्थ्यो सुशील कोइराला, उहाँले त नोट पठाएकै हो नि,
यस, त्यही भएर त उहाँलाई सम्मान छ नि। मैले आजका कुरा गर्दैछु,
आजसम्म किन नपठाएको भनेर
होइन कुनै प्रेस नोटै आएन क्या कुनै पनि मेजर पोलिटिकल पार्टिजका। आज कताबाट बाध्यता परेर यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेले चाहिँ प्रेस नोट जारी गरेछ, तर अरू पोलिटिकल पार्टिजहरूले चाहिँ यसमा हाम्रो ऐक्यबद्धता छ भनेर जारी गरेको देखिएन कि, न नेपाली काङ्ग्रेस न एमाले।
खुद होइन मेजर पार्टी नै अब पावर के अरे सत्तामा भएको हुँदाखेरि यसलाई के त
भारतले खुलेआम क्लेम गरिरहेछ नेपालको दाबीमा कुनै पनि ऐतिहासिक तथ्य छैन, नेपालको दाबी तथ्यमा आधारित छैन भनेर क्लेम गर्दाखेरि हाम्रा पोलिटिकल पार्टिजहरू मौन बस्छन्, एउटा प्रेस नोट पनि जारी गर्न सक्दैनन् भने त्यसलाई मौन स्वीकारोक्ति मान्न सकिँदैन र सर?
स्वीकारोक्ति चाहिँ हो मान्दिनँ म, होइन त्यो संस्था होइन, इन्डिभिजुअल कोही मान्छे अलिक
हजुर, किन डराएको भारतसँग? संस्था किन डराएको? म इन्डिभिजुअल त जाँदै गइनँ क्या, संस्थाले एउटा प्रेस नोट जारी गर्नको लागि किन डराएको? अनि यिनीहरूले देशको लागि राजनीति गर्छन्?
होइन, त्यो त ओपन सेक्रेट छ नि त।
अलि भन्नु, ठुलो स्वरले भन्नु सर, लाउड एन्ड क्लियर।
हामी अहिले सत्तारूढ पार्टीको म कार्यकर्ता भएको नाताले होइन, नेपाली कङ्ग्रेसको हेड अफिसले नै अब त्यो हिजो मात्रै पनि अब मिटिङहरू थिए, त्यो आउँदैछ, त्यो म्याचुरिटी हुनको लागि यसलाई त नेसनल कन्सेन्ससको विषय बनाउनु पर्यो नि त,
हजुर, त्यो नेसनल कन्सेन्सस बनाउनको लागि पनि त पोलिटिकल पार्टिजहरूले दबाब त दिनु पऱ्यो नि त, एक ठाउँमा त आउनु पऱ्यो। तर कसैले दबाबै दिएको, कसैले बोलेकै सुन्दैनौँ भने त यो इस्यु त सेलाएर जाने भयो नि त सर।
जाँदैन, सेलाउन पाउँदैन।
यस्तो हुन्छ अरे के, जब इस्यु आउँछ नि
किन प्राइम मिनिस्टरको त अब भिजिट प्रोग्राम त बनिसकेको छ त, दुवै देशको प्रमुखहरूसँग भेट
प्राइम मिनिस्टरले भिजिट गरेर लिपुलेख फिर्ता आउँछ,
त्यहाँ जान्छन् नि त, प्रतिनिधित्व त सरकारको प्रतिनिधित्व त प्राइम मिनिस्टरले गर्ने हो नि त,
योभन्दा अगाडिका प्राइम मिनिस्टरले गरेका थिएनन् त।
होइन त्यो त गरेको हो नि त। वाजपेयीको पालामा, मनमोहन सिंहको पालामा पनि त यो कुरा उठेकै हो होइन। अहिले अलि
तर तपाईँ भन्नुहोस् न, पोलिटिकल पार्टिजहरूले देश र जनताको लागि राजनीति गरे हो भने यो विषयमा प्रेस नोट जारी गर्नु पर्थ्यो कि पर्दैन थियो?
पर्थ्यो
तपाईँ ढुक्क हुनुहुन्छ नि, पर्थ्यो नि।
पर्थ्यो, पर्छ, गर्ने छ,
ढुक्क हुनुहुन्छ, गर्छ नेपाली काङ्ग्रेसले?
गर्नुपर्छ।
मलाई गर्छ जस्तो लाग्दैन बिचरा।
तपाईँलाई त्यो शङ्काको घेरामा हामीलाई राख्नुभयो, त्यो एउटा सिन्सियर सिटिजनसिप, तपाईँ जस्तो चाहिँ सचेत, त्यो पनि सञ्चार क्षेत्रको सक्रिय एउटा नागरिकले, सिनियर सिटिजन हो, तपाईँले यो शङ्का गर्नु स्वाभाविक हो। तर त्यो शङ्का नगरिदिन म एउटा काङ्ग्रेसको बोनाफाइड क्याडरको नाताले र यो देशको प्याट्रियोटिक र डेमोक्रेटिक, सोसलिस्ट डेमोक्रेटिक है, सामाजिक जनतन्त्र, समाजवादी,
सोसलिस्ट भनेर चाहिँ के हो? होइन, अनि कम्युनिस्ट पनि सोसलिस्ट भन्छन्, अनिखेरि तपाईँको डेमोक्रेट्स पनि सोसलिस्ट भन्छन्। अनि यो सोसलिस्ट भने चाहिँ के हो?
तपाईँले हाम्रो कन्स्टिट्युसनमा छ नि त समाजवाद उन्मुख भने we are going to meet socialist,
समाजवादी भने चाहिँ के हो? त्यो भने के हो क्या? त्यो भने के हो क्या? नेपालीमा बुझाइदिनु, जस्तो मेरो आम दर्शक
समानता, समानता, बराबर, अवसरको समानता, स्वतन्त्रताको समानता, न्यायको समानता हुनु पर्यो।
केमा समानता? अवसर भनेको छ त? हामीले प्र्याक्टिस गरिरहेछौँ त?
अहिले प्र्याक्टिस गर्दैछौँ।
न्यायको समानता छ त यो देशमा?
होइन, छ छैन कहीँ अब केही घटना विशेष त्यस्तो चाहिँ नि होला, तर पनि हाम्रो चाहिँ नि अब उद्देश्य, लक्ष्य, कार्यक्रम के हो भने समाजवादलाई हाम्रो डेस्टिनेसन भनेकै समाजवाद हो।
त्यो चाहिँ यस्तो रहेछ कि
समाजवाद भनेकै बराबर, एकदम सिम्पल वर्डमा भन्ने हो भने बराबर, जेन्डर बराबर, लैङ्गिक समानता होइन। अब यहाँनिर अब जातिको कुरा छ, जातीय समानता, भौगोलिक समानता। नेपाली कङ्ग्रेसको चाहिँ भन्नुहुन्छ भन्ने एउटा थिम भन्नुहुन्छ भने कर्णाली रिमोट ठाउँ छ होइन, त्यस्तो पिछडिएको, अनि दलित होइन, अनि मधेस, महिला, जनजाति, कदमजम नेपाली कङ्ग्रेसको ब्यानर
तर त्यो चाहिँ एउटा ऊ मात्रै रहेछ क्या, हाइपोथेसिस मात्रै रहेछ क्या।
के
समानता समाजवाद भनेर चाहिँ केवल एउटा हाइपोथेसिस जस्तो मात्रै होइन। कुनै देशमा छ र त्यस्तो?
हुनुपर्छ,
होइन छ र आजसम्म कुनै देशमा त छैन नि।
कोसिसमा छन्, नभए त नेसनल युनिटी नै हुँदैन नि।
तर यो खालि बेची खाने भाँडो रहेछ कि।
सबै अहिले हामीले के भन्छौँ भनेदेखि समानुपातिक समावेशी भनेको मतलब जनसङ्ख्याको आधारमा राज्यको सबै अङ्गहरूमा प्रतिनिधित्व, नीति निर्माण गर्ने ठाउँमा, कानुन बनाउने ठाउँमा, कानुन भनेको बन्छन्, संशोधन हुँदै जान्छन्, तर सालसालै यस्तो कानुन ट्याक्स लगाउने कानुन होइन, ट्याक्स उठाउने, खर्च गर्ने, आम्दानी बढाउने यो कानुन सालसालै चाहिँ हुन्छ, जसलाई हामी बजेट अधिवेशन भन्छौँ। त्यो बजेट अधिवेशनमा पार्टिसिपेट गर्ने रिप्रेजेन्टहरू 165 निर्वाचन क्षेत्रबाट प्रत्यक्ष रूपमा आउनु भएको छ, अब 110 समानुपातिकबाट जानुभएको छ होइन, राष्ट्रिय सभा छ होइन, त्यो फेडरल सङ्घीय तह भयो, अब प्रदेशमा छन्, स्थानीय वडा तहसम्म छ, त्यो त छ नि त प्रतिनिधित्व। र त्यो कानुन बनाउने ठाउँमा आफ्नो प्रतिनिधित्व जसको छैन उसले त्यो कानुन मान्न बाध्य हुँदैन।
अब प्रतिनिधित्व यस्तो हुन्छ त,
हाम्रो कानुन शास्त्रले त्यो भन्छ।
प्रतिनिधित्व कसको हुन्छ तपाईँलाई थाहा छँदैछ नि। यहाँ त के भन्छ, छोरा भए छोरालाई, छोरा नभए मित छोरालाई, मित छोरा नि नभए खोलामा बगाइदिनु भने जस्तो हो।
अहिले भइरहेको त्यो कमी कमजोरी
कि त श्रीमतीलाई, कि त सालीलाई, कि त होइन कसलाई कसलाई।
होइन, त्यो मानवीय कमजोरी हो, मानवीय कमजोरी हो, आफ्नो नजिककोलाई नै सामनेमा देखिन्छ।
समानुपातिक कहाँ प्रयोग भइरहेछ?
त्यसो भएको हुनाले पतिको नजिक पत्नी हुन्छ, आमा बाबुको नजिक छोराछोरी हुन्छन्।
अनि समाजवाद उन्मुख भने त्यही हो त।
ए बाबा, त्यो सोसियल एउटा रिङले त बाँधिएको छ नि त।
त्यही त, त्यो चाहिँ एउटा मागी खाने भाँडो हो भनौँ न, त्यसलाई त्यसरी डिफाइन गरौँ।
अहिलेलाई त्यस्तो भएकोमा क्षमा गर्नुहोला, तर हामी त्यसमा करेक्सन गर्ने, सुधार गर्ने होइन, शुद्धिकरणतिर पनि त छौँ नि। साह्रै निराशाको कुरा नगरौँ न तन्देरी साहब।
होइन, अनि नै समाजवाद समाजवाद भन्छन् होइन। अनि समाजवाद भने चाहिँ बराबर भने चाहिँ अब गरिबलाई पनि धनी बनाउने रहेछ नि।
बराबर भन्ने बुझ्नु न बा
धेरै गरिबहरू धनी भए नि गणतन्त्र आएपछि, थाहा छ।
होइन, कति यो हाम्रो पर क्यापिटल इन्कम बढेको छ। मान्छेले शिक्षा र स्वास्थ्यमा सकेसम्म हामीले चाहिँ त्यो निःशुल्क अवसरहरू दिएका छौँ। तर फेरि तपाईँले फेरि यो भनिहाल्नुहुन्छ होला, शिक्षा र स्वास्थ्यमा जस्तो व्यापारीकरण कहाँ छ भन्ने जस्तो भन्नुहुन्छ।
अनि कथनी र करनी नै मिल्दैन क्या मान्छे। फेरि सबै नेताको समाजवादी नेता भनेको छ, त्यसका बाजे त्यसकै स्कुल छ फेरि प्राइभेट स्कुल। अनि कसरी समाजवाद आउँछ त क्या उसले प्राइभेट स्कुल खोलेर?
ओ तपाईँ हो यस्ता यस्ता कुरै तपाईँले चाहिँ नि फाइन्ड आउट गरेर देखाउनुपर्छ हामी जस्ता
अब के देखाउनु भन्नु, त्यही तपाईँहरूकै एउटा समाजवादी नेताको रहेछ, त्यसको त पार्टीको नामै समाजवादी छ।
कार्यकर्ताहरूले। यहाँ गल्ती भयो। डेमोक्रेसीको ब्युटी भनेकै त शासकीय संस्था र शासकहरूको गल्ती कमजोरीहरूलाई चाहिँ नि देखाउनु, हिट गर्नु।
अब त्यो त देखाउनु नदिने भइसक्यो, हाम्रै मुख थुन्न खोजेछन्, अनेक थरी ल्याइरहेछन्।
त्यो होइन, तपाईँलाई गलत फहमी भयो, तर त्यसलाई एउटा के भनेदेखि नियमन गर्नेसम्म कुरा हो कि बोल्नै नपाउने भन्नु, बोल्न पाउने भनेर जथाभावी बोल्ने त एउटा
तर समाजवादी भन्ने नेताले अनि प्राइभेट स्कुल खोल्ने त
त्यो त म तपाईँसँग सहमत छु।
अनि सुन्नु न, मैले एउटा कुरा नबुझेँ क्या, जस्तो कानुन क्या जनताले मात्रै मान्नु पनि, तपाईँ समानताको कुरा जुन गर्नुहुन्छ नि, जनताले कर किन तिर्छन् भन्नुहोस् त?
राज्यलाई बलियो बनाउनु,
बलियो भयो त राज्य नै, बलियो भयो त भने कि
राज्यले त्यो कमाउने वातावरण पनि राज्यले बनाइदिने। एज फर एक्जाम्पल
आज छिमेकी राज्यले मेरो देशको चाहिँ सिमाना मिच्दै गर्दाखेरि बोल्न नसक्ने मेरो राज्य बलियो भयो त मैले कर तिरेर?
त्यो हिस्टोरिकल ब्याकग्राउन्ड हेर्नुहोस् न, भइदियो के त भन्दाखेरि तपाईँको बाजे अथवा तपाईँ चाहिँ नि ले बनाएको घर अथवा बनाएको अथवा राखेको सम्बन्ध व्यवहार त्यसको जवाफदेहिता लिनुपर्छ।
बताउनुहोस् न, बताउनुहोस् न।
त्यसको ग्राउन्ड के रहेछ भने अब भैरव रिसाल जानुभयो 18 सालको जनगणनामा, होइन? अब
ती मान्छेको कुरा नि के गर्नु, अस्ति फेरि अर्कै बोल्दै थिए,
होइन अथेन्टिक अब त हुनु
बुझेँ त्यति बेला त त्यो बोल्थे होइन, पछि फेरि उनले त्यो कुरा फेरि अर्कै बोले।
होइन, तिरेको रसिद छ नेपालको माल अड्डामा तिरेको। अब त्यहाँ भइदिएको चाहिँ के हो भनेदेखि त्यस्तै हो, दुई छिमेकीको कहिले कन्फ्रन्टेसन, कहिले तपाईँको मेल, होइन? अब कति अब पाकिस्तानसँग सिमला सम्झौता भयो, यता लद्दाखको लडाइँ कहाँ गएर चाहिँ टुङ्गियो, अझै पनि सीमा विवाद टुङ्गिएको छैन दुईटा छिमेकी राष्ट्रहरूको। अब त्यसमा अब हामी चाहिँ नि माझमा छौँ। अब त्यो भारतीय चेकपोस्ट हटाउने जुन चाहिँ नि काम भइरहेको बेलामा त्यो एउटा चाहिँ त्यतिखेर त्यो एउटा ज्यादै नै सेन्सिटिभ भएको हुँदाखेरि अब त्यहाँनिर एउटा अन्डरस्ट्यान्डिङ, त्यसको लागि कुनै डकुमेन्ट त लिखित त छैन, तथापि त्यो चाहिँ नि तातो पानी लिपुलेक साइडमा चाहिँ जुन इन्डियन मिलिट्री चेकपोस्ट त्यो हटि नसकेको हुँदा अब भोगाधिकार चाहिँ नि उनीहरूले चाहिँ नि स्थापित गर्न खोज्या हो। अब
अनि हामीले त चुच्चे नक्सा जारी गऱ्यौँ, हाम्रो सङ्घीय संसदले बहुमतले एकजना माननीय सांसदले बाहेक अरू कसैले पनि त्यहाँ फरक मत राखेनन्, सबैले पारित गरेको होइन।
एकजनाले मात्र हो
अनि हामीले त्यति बेला के गर्यौँ भने त्यो प्रमाणहरू खोज्नको लागि एउटा समिति पनि गठन गऱ्यौँ।
गरी
आज भारतले यति बोलिसकेपछि नेपालको दाबीमा कुनै पनि तथ्य छैन भनिसके पछाडि हाम्रा तथ्यहरू, हाम्रा फ्याक्टहरू यी यी हुन्, हाम्रा हिस्टोरिकल एभिडेन्सेसहरू यी यी हुन् भनेर नेपाल सरकारले पत्रकार सम्मेलन गर्नुपर्ने होइन, अथवा अन्तर्राष्ट्रिय मिडियालाई बताउनु पर्ने होइन?
होइन, त्यसको पनि आफ्नो प्रोसेस छ, ड्यु प्रोसेस भन्छ कानुनी शब्दमा, प्रक्रियाहरू छन्। अब वारिपारी बसेर त्यो बाघ डुग्रिए जस्तो घुहार घुहार गरेर मात्रै हुँदैन, एउटा डिप्लोमेटिक प्रोसेस छ।
नै। अनि सधैँ सहिरहने त, अब ऊ बाघ डुक्री जस्तो डुक्रिरहन्छ, अनि हामी सधैँ सहिरहने त।
अब वान टु वान चाहिँ अब संवाद गरेर हुन्छ कि अथवा मल्टी अब तपाईँको चाहिँ डायलग हुन्छ कि होइन, त्यो किसिमले अब दुई पक्षीय बहुपक्षीय अब अन्तिमसम्म पनि टुङ्गिएन भने अब के अरे यो अन्तर्राष्ट्रिय
अन्तिम भनेर हामी बाँचुन्जेल चाहिँ नटुङ्गिने होला होइन।
त्यो त हेर्नुहोस् न, कुनै कुनै केस कुनै कुनै मुद्दाको आयु यति लामो हुन्छ, दुई पक्षको समझदारी नबनुन्जेल, सहमति नबनुन्जेल त्यो मुद्दा टुङ्गिँदैन। त्यसो भएको हुनाले यसलाई अहिले अब
तर जे होस्, यो नेपालका राजनीतिक दल भनेको यहाँ राजनीति गर्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, दाम कमाउने, माल कमाउने त्यति मात्रै रहेछ कि त्योभन्दा फर्दर मोर होइन उनीहरूको कुनै इच्छा छैन कि।
होइन, त्यो देखियो होला केही मात्रामा, म त्यो छँदै छैन भन्दिनँ, छँदै छैन भन्दिनँ म।
अनि तपाईँले के देख्नुभयो भन्नु न, तपाईँले के देख्नुभयो भन्नु त? हाम्रो पोलिटिसियन्सहरू देश र जनताको लागि हुन् त तपाईँलाई लाग्छ, मनमा लाग्छ?
देश र जनताको लागि हुनुपर्ने अब केही मात्रामा सोह्रयाना बेइमानी गरेको छन् चाहिँ म भन्दिनँ, तर जति गर्नुपर्ने हो त्यति गर्न नसकेको हो कि भन्ने मलाई पनि लाग्छ।
कोही कोही इमान्दार छन् जस्तो लाग्छ तपाईँको नजरमा? अहिलेको इमान्दार नेता चाहिँ को हो?
इमान्दार नेता अब प्रतिनिधि भएर जाने अथवा राजकीय जिम्मेवारी, शासकीय जिम्मेवारी लिएकोहरूले थोर बहुत गरेका छन् होइन, तर जति गर्न सक्नुपर्ने हो त्यो नगरेको भन्नुहुन्छ भने त्यो कुरामा केही पर्सेन्ट म पनि सहमत छु।
अनि अघि मैले भने जस्तै जस्तो कानुन जनताले मात्रै मानिदिनु पर्ने हो भनेर छ, हेर्नुहोस् है,
जनताको प्रतिनिधिले बसेर बनाएपछि, जनताको परामर्श लिएर कानुन बनाएपछि त्यो कानुन त मान्नु पर्यो नि त।
बनाए त्यही त, कानुन फरक हुन्छ होइन। अब अस्ति केपी ओलीले भन्दै थिए बाघले मान्छे मार्छ तर बाघलाई त ज्यान मार्ने कानुन लाग्दैन।
किन लाग्दैन? त्यो काग बन्देज गरिएको छ नि त, उसलाई सीमित घेराभित्र राखिएको छ।
लाग्छ बाघ? सीमित घेराभित्र राखिएको छ। तर उसको
अब त्यसले बिजै उपद्रव गरो भनेदेखि त्यसलाई चाहिँ के अरे बन्दोबस्त गर्ने अरू चाहिँ छन्, तर उसको जुन चाहिँ टेरिटोरीभित्र तारबार लगाएर त्यहाँ हामी चाहिँ जान्छौँ। यो चिडियाखानामा उसलाई बाहिरैबाट चाहिँ उसलाई मासु दिने गरिन्छ, तर अब त्यो मासु दिने जुन चाहिँ त्यहाँको चौकीदार फाले हुन्छ, त्यो बाघको खोरभित्र पस्छ भनेदेखि त उसलाई मासु खाने जात हो, खान्छ।
जस्तो मैले भन्न खोजेको कुरा चाहिँ के हो भने अब यिनीहरूले कानुन बनाउँछन् जनताको लागि होइन, सरकारले हामीसँग कर उठाउँछ,
यिनीहरू भनेर नभन्नु, जनप्रतिनिधि भन्नु न बाबा,
जनप्रतिनिधिज्यूहरूले कानुन बनाइसिन्छ होइन, अनि त्यो कानुन चाहिँ जनतालाई
होइन बक्सिन्छ भन्ने नभने पनि हुन्छ।
मात्रै लादिसिन्छ क्या। सुन्नु न, मैले भन्न खोजेको, तिमीहरू गाडी किन्दाखेरि यति प्रतिशत भन्सार तिर है भन्यो होइन, जनताले के गर्छ? तिर्छ। तिमीहरूले गाडी किनेर ल्याउँदाखेरि यति प्रतिशत अन्तशुल्क तिर है भन्छ, जनताले तिर्नै पर्छ, बाध्यता हुन्छ। यति पर्सेन्ट भ्याट तिर है भनेको तिर्नै पर्छ। बाटो बनाउने पैसा चाहिँ यति पर्सेन्ट है भनेर छुट्याउँछ, त्यो पनि तिर्नै पर्छ। वातावरण प्रदूषण कर यति है भनेर त्यो पनि तिर्नै पर्छ। पेट्रोलमा यति पर्सेन्ट चाहिँ बुढी गण्डकी बनाउने है भन्छ, त्यो पनि तिर्नै पर्छ। पेट्रोलमा यति पैसा चाहिँ खाल्डाखुल्डी पुर्ने है भन्छ, त्यो पनि तिर्नै पर्छ। वार्षिक सवारी साधन कर यतिले बढ्यो है भन्छ, त्यो पनि तिर्नै पर्छ। वार्षिक तपाईँको त्यो के के रिन्यू गर्नुपर्ने छ अरू सबै रिन्यू पनि गर्नै पर्छ। इन्सुरेन्स गर है भनेको छ, इन्सुरेन्सले भलै एक पैसा आजसम्म कसैलाई दिएको छैन, त्यही पनि त्यो इन्सुरेन्स गर्नै पर्छ, म्यान्डेटोरी छ होइन। तिमीहरू अब यो डिजिटल लाइसेन्स बोक, स्मार्ट लाइसेन्स भन्यो, त्यो पनि बोक्नै पर्यो। अब हुँदा हुँदा इम्बोस नम्बर प्लेट बोक भन्यो, त्यो पनि बोक्नुपर्ने भएको छ होइन। अनि बाटो सुन्नुहोस्, अनि नै कुरा त सुनिबक्स्योस् न, नै कुरा त बुझेँ, सुनिस् न, कुरा त बुझ्यो एकचोटि, होइन बुझेँ
होइन जहाँ जहाँ कमजोरी भएको छ, अति जहाँ भएको छ त्यसमा त करेक्सन हुन्छ नि त। जस्तो अब ट्याक्स बढी भयो त त्यसमा त्यो कानुन त सधैँभरिको लागि त लागु, एक वर्ष न हो त्यो, वर्ष वर्ष दिनमा चाहिँ बजेट अधिवेशन हुन्छ, त्यहाँनिर चेन्ज हुन्छ नि त।
प्रश्न त सुनि, प्रश्न त होइन, प्रश्न त सुन्नु न, फुल प्रश्न नै कम्प्लिट भएको छैन क्या।
प्रश्नको मकसद मैले बुझेँ। ए ल, कम्प्लिट your question.
जनतालाई जे जे बोक भन्यो, तिमी राष्ट्रिय परिचय पत्र बोक भन, तिमी इम्बोस्ट भन, तिमी स्मार्ट भन, तिमी यति ट्याक्स भन, तिमी यति भन्सार भन, अथवा कुन दिन जीएसटी आउला, कुन दिन के आउला, सबै कुरा जनता गर्नको लागि बाध्य हुन्छ नि, हुन्छ।
अनि त्यो त राज्यलाई दिएको, जनताले दिएको अधिकार हो नि।
अनि तर जनताले पनि त राज्यलाई तिरेको करको त राज्यले पनि त सदुपयोग गर्नु पर्यो। तिमी बाटो बनाऊ भनेर दिएको पैसाको त बाटो त बनाउनु पर्यो नि।
होइन, पहिलो कुरा त राज्यको काम कर्तव्य के हुन्छ भने नागरिकहरूको सुरक्षा गर्नु र करदाताहरूको लागि वातावरण बनाइदिनु, व्यापारीहरूको लागि विदेश व्यापारको कुरा
बुझ्नु न, मैले बुझेको कुरा चाहिँ के हो भने कर उठाएपछि राज्यले त्यो अनुसारको बनाइदिनु पर्यो क्या। म बाटो बनाउँछु भनेर पैसा उठाएपछि
होइन। राज्यलाई ट्याक्स दिनु भनेको त उसले आफ्नो सुरक्षाको लागि
भुँडी भर्ने मात्रै हो त भनेर ट्याक्स उठाएर अनि सुरक्षा गर्यो त त्यहाँ
होइन, भुँडी भर्छ कि सुरक्षा गर्ने त कोसिस कहाँ होइन।
सुस्तामा गरिरहेछ, सुस्तामा
सुस्ता लिम्पियाधुरा त त्यो एउटा विवादास्पद ठाउँ हो नि त। अहिले म हेर्दैछु चाहिँ उहाँ त्यो लिपुलेक लिम्पियाधुरातिर चाहिँ नेपालीहरूलाई जान दिएको छैन इन्डियन आर्मीले, धकेला धकेल गरेको छ, अब मार्न मात्रै बाँकी छ। तर त्यो सकभर नहोस्, विवाद त हुन्छ नि बेला बखतमा, तर त्यसको समाधानतिर सिन्सियरिटी राख्ने चाहिँ राज्यको काम कर्तव्य हो।
बुझेँ, तर त्यहाँ ठिक छ, त्यहाँ त सेना खटाउन सकेन, सुरक्षा गर्न सकेन, त्यो सामान्य कुरा हो क्या। तपाईँ आज पूर्व जाँदै हुनुहुन्छ, भोलि त्यो बाटो कस्तो छ हेर्नुहोस् त, बिपी हाइवे।
त्यो त भने छुमन्तर त हुँदैन नि त, त्यहाँ त्यसको परिपक्वता हुनलाई पनि त त्यो सिमेन्टहरू, रड र सिमेन्ट अब त्यो म्याच्योर्ड हुनको लागि पनि त टाइम लाग्छ,
फेरि अरू देशमा त बनाउँछ होइन, सुन्नु, अरू देशमा त बनाउँछ त, अनिखेरि बिग्रेको अरू देशमा त बनाउँछ त समयमा भने क्या। यहाँ चाहिँ तपाईँको तिमी यति
त्यो टेम्पररी बनाउने हो।
दिनभित्र इम्बोस नम्बर प्लेट लिऊ भनेर उसले डिक्टेट गर्छ, अनि जनताले चाहिँ लिनुपर्छ, अनि जनताले चाहिँ 2 वर्षसम्म बाटो बिग्रिँदाखेरि बनाइदिनु पर्दैन। तपाईँ जाने बाटो होइन त्यो।
2 वर्ष त, 1 वर्ष त असोज 12 गते मात्रै हुन्छ त।
अनि यताको बाटो खोइ त, नागढुङ्गाको बाटो
ए नागढुङ्गा त्यो सुरुङ टनेलको कुरा, उता उता दाउन्ने पूर्व पश्चिम झन् बिजोग छ नि।
सुरुङ त बन्यो, सुरुङ बाहेकका अरू बाटो खोइ।
नम्बर 1 सुन्नु न, हामीसँग एक त पैसा छैन, उधारो कसैले होइन, दाताहरूले अहिले अब एसियन हाइवेको उसबाट त्यो स्ट्रक्चरहरू बन्दैछन्।
पैसा छैन भने गाडी किन चढ्ने त त्यत्रा त्यत्रा, मन्त्री किन त्यत्रा बनाउनु त?
त्यो त हामी यो काम गर्छौँ भनेर चाहिँ यसो यो त माग्नेको देश न भएको छ। अब नेसनल प्रोडक्सन बढेको छैन, अनि इकोनोमी चाहिँ झन् झन् चाहिँ उभाइरहेछ।
अनि कुनै एउटा बैठक बसेको छ इकोनोमी बढाउनको लागि?
त्यसो जबसम्म राष्ट्रिय,
हाम्रो रेभेन्यूमा ठुलो लुप होल छ, जति हाम्रो चाहिँ सिन इकोनोमी छ त्यो अनसिन अथवा अन्डरग्राउन्ड इकोनोमी त्यति नै छ भनेको छ। त्यो लुप होलहरू बन्द गर्नको लागि राज्यले के के गर्न सक्छ भनेर कहिले सोचेको छ त?
मैले एउटा सिम्पल उदाहरण दिउँ, जस्तो त मौरी पालक किसान, हामी किसान त्यो कृषि क्षेत्रै भन्छौँ, मौरी पालकले के गर्छ?
भन्नुहोस् न।
मौरीको लागि सुरक्षित बस्ने घर होइन, वातावरणीय, अनि तपाईँको चाहिँ नि त्यो मह फुलमा जो रस लाग्ने तोरीदेखि लिएर डिफ्रेन्ट चाहिँ फ्रुट्सहरू होइन, अनि वनस्पतिहरू लगाइदिने, अनि बिचबिचमा त्यो माकुराको जालोहरू हटाइदिने, अनि त्यहाँ चाहिँ विषादीहरू छर्किन नदिने, यावत कुरा गरेपछि न मौरीले चाहिँ मह जम्मा गर्छ। तर मह काट्दा पनि त्यो मौरीले खाने पुग्ने गरी चाहिँ नि राखिदिनुपर्छ। सबै चाहिँ त्यो मौरीको मह काट्ने होइन। पिपुल भनेको चाहिँ नि मौरी हो होइन। अब सरकार राज्य भनेको चाहिँ
यहाँ त मौरी नै काटेर खायो त यिनीहरूले, मौरी नै फ्राई गरेर खाइरहेछन्।
हो, त्यस्तो हो भने चाहिँ त्यो बदमासी हो।
अब होइन त, जनता बेचिरहेछन्।
त मौरीले कहाँदेखि मह जम्मा गर्छ भन्दाखेरि त त्यो त्यहाँको वातावरण त महमय बनाउनु पर्यो। हुन त मैले सुनेको छु मौरी चाहिँ नि बासा बस्छ उतैतिर, अनि त्यो बिस्तारै बिस्तारै ल्याउँछ भने पिपुल भनेको चाहिँ त्यो हो। र यदि त्यो भनेको छ नि, अब जनताले चाहिँ नि आफ्नो क्षेत्रमा आफ्नो व्यवसायको सुरक्षा खोज्छ, वातावरण खोज्छ, अनि ट्याक्स खुसी राजीले दिन्छ नि। तर नतिरी नहुने हुँदाखेरि चाहिँ यसलाई कर भने हो।
तर जनतालाई केही दिएका छन् त यिनीहरूले? जनताले हाँसेर कर तिर्न सक्ने अवस्था छ अहिले?
अनि पहिलो कुरा त सुरक्षा हो नि त। अब त्यहाँनिर होइन, अब त्यो अहिले जस्तो कसैको फ्याक्ट्रीमा अथवा कसैको खेतीमा, कसैको व्यापार स्टलहरूमा सानो नाङ्लो पसल नै पनि पहिलो त उसलाई सुरक्षा चाहियो नि।
दिएको छ जनतालाई सुरक्षा?
त्यो बदमासी गर्ने
कहाँ दियो त सुरक्षा? चैत्र 15 गते मान्छेको घर जल्यो, अहिलेसम्म 1 रुपियाँ कसैले पाएको छैन।
त्यो भनेको छुट्टै, त्यो छुट्टै घटना नि बाबा
सुरक्षा त्यही हो त सुरक्षा। त्यहाँ दुईवटा मान्छे मऱ्यो, सुरक्षा आयो त?
होइन। अब त्यो वातावरण कसरी बन्यो बाबा ठाकुरले, त्यो राज्यको मात्रै दोष नदेख्नु न, यो एकदम वान साइड हुनु हुँदैन नि त।
कर त त्यो मर्नेले पनि तिरेको थियो होला।
तपाईँ राज्यप्रति अलिक बढी बायस हुनु, अलिकति बायसनेस त राख्नुपर्छ।
होइन, तर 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 बायस्ड होइन, तर यिनीहरू होइन, तपाईँ यति ढुक्क हुनुहोस् कि सुन्नु न, म तपाईँलाई रेस्पेक्ट गर्छु, तपाईँलाई सम्मान गर्छु कि सर, तर मलाई चाहिँ यो पोलिटिकल पार्टिजहरूले देश बनाउँछन् जस्तो लाग्दैन कि सर।
अब सञ्चार भनेको अलवेज अपोजिसन रोलमा हुन्छ हो, बनाउँदैनन् जस्तो लाग्छ तपाईँको यो उपचार यो म मार्फत मेरो पार्टीमा जान्छ, मेरो पार्टी मार्फत अरू पार्टीहरूमा। तपाईँ नागरिकको बोली फेरि सचेत नागरिक, किनभने सञ्चार क्षेत्र भनेकै अलवेज त्यो अपोजिसन पार्ट हो। किनभने राज्यले गल्ती नगरोस्, दुईटा हुन्छन् सञ्चार, एउटा राज्यको सूचना प्रसारण गर्ने, दोस्रो चाहिँ राज्यको गल्ती कमजोरीहरू देखाइदिने र राज्यमै पठाउने, यो गल्ती यहाँ भइरहेछ है,
होइन, गल्ती कमजोरी त देखाउनु पऱ्यो नि सर। भोलि तपाईँ जाँदै हुनुहुन्छ पूर्व, तपाईँ जानुपर्छ भोलि।
हो अहिले देखाइरहनु भएको छ। म त्यसलाई
तपाईँ भोलि जाँदाखेरि नि तपाईँले ज्यान चाहिँ हत्केलामा राखेर जानुपर्छ कि
राज्य जिम्मेवार छ नि त, म ढुक्क छु नि त राज्यले सुरक्षा दिन्छ भनेर। नभए अस्ति
नहसाउनु न। त्यो सिमलतालमा खसेको दुईवटा बस अहिले चाहिँ भेट्या छैन, राज्यले सुरक्षा दिन्छ।
सुन्नु न, नभए पहिला यो बागमती, म सुन्नु न, अहिले पनि मेरो साथी सिद्धिलाल सिंह सधैँ हुनुहुन्थ्यो, शङ्खमूलको छेउमा घर, नयाँ घर बना, उहाँको चाहिँ नि त्यो दरबार स्क्वायरदेखि उत्तर पूर्वमा थियो पुरानो घर। अनि म माथि चाहिँ त्यो त्यतिखेरको अन्डरग्राउन्ड होइन, अनि माथि तलामा मलाई राखेको थियो। अनि बुढा मान्छे हुनुहुन्थ्यो उहाँको फादर। अनि मैले ए बा तपाईँ यो पशुपतिनाथ कतिपल्ट जानुभयो? ए त्यो त शत्रुको राज्य हो, यो खोला तरेर जानु हुँदैन भन्थ्यो। अब अहिले त त्यो छैन नि, किन भनेदेखि नेपाल राज्य छ।
ए त्यति बेला शत्रुको राज्य भन्थे?
लौ त्यो त म कहिलेको कुरा गर्दैछु, त्यो जन्मसङ्ग्रहको आसपासको कुरा।
ए शत्रुको राज्य।
जन्मसङ्ग्रह घोषणा भएको बेलामा म आएको यहाँ, अनि त्यो ज्येष्ठ 22 गते हामीले 10 गते त्यो घोषणा भयो, 22 गते च्यासलमा ठुलो सभा गऱ्यौँ होइन। चित्रबहादुर गुरुङ, मनमोहन अधिकारी, भरतमोहन अधिकारी मेरो साथीहरू थिए होइन। अनि विद्यार्थी नेता शरण विक्रम मल्ल थिए। अनि बेलुकी सिद्धिलालकै घरमा फेरि मिटिङ भयो एसिसमै, अनि त्यहीँ बस्या। अनि त्यो गर्दाखेरि त्यो बेलाको कुरा आजभन्दा जस्ट 46 वर्ष अगाडिसम्म सिद्धिलालजीको बा हुनुहुन्थ्यो, आमा पनि हुनुहुन्थ्यो, म चाहिँ छोरा जस्तो भएर यसो उहाँलाई सोधेँ शत्रुको राज्यमा त्यो पुस्तामा त्यो अहिले त तपाईँ चाहिँ ढुक्कले तपाईँ चाहिँ ऊ जानु, अहिले त अलिकति अवरोध हुँदै रहेछ कालीपार लिम्पियाधुरामा, किन त्यो विवादास्पद एरियामा धकेला धकेल हानाहान चाहिँ भइसकेको छैन। अब सुस्तामा हुँदैछ, कहाँ छ महेशपुरमा भयो के के। त्यस कारणले पेट्रियोटिक नेपालीहरूले आवाज उठाउने सरकारलाई बल दिने क्या। अब उहाँ इन्डियामा पनि म हेर्दैछु त्यो सञ्चारहरू कि चाहिँ त्यो त नेपालको हो भन्दैछन् इन्डियन साथीहरू। त तिनीहरूलाई म यहीँदेखि धन्यवाद सहितको नमस्कार गर्छु, किनभने जनताको पक्षमा त जनता हुँदो रहेछ नि त। नभए त्यो इन्डियाको हुँदाखेरि त इन्डियन पिपुललाई नै फाइदा हुन्थ्यो होला नि त, तर त्यो होइन। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालका है, डकुमेन्ट्स है,
तर यस्तो हुँदो रहेछ क्या, सिद्धान्त के चल्दो रहेछ भने जब एउटा इस्यु आयो नि त्यस पछाडि त्यसलाई डिस्टोर्ट गर्नको लागि डिस्टर्ब गर्ने अनि डिस्ट्र्याक्ट गर्ने अनि डिभाइड गर्ने क्या पिपलहरूलाई।
होइन।
अब यहाँ हाम्रो इस्यु, हाम्रो आज हाम्रो पोलिटिकल पार्टिजहरूको तपाईँले अघि भने जस्तै मेजर पोलिटिकल पार्टिजहरूको एउटै कन्सेन्सस के हुनुपर्थ्यो भने हाम्रो लिम्पियाधुराको इस्यु हुनुपर्थ्यो।
आखिरमा गएर सहमतिमा त
त्यो विषयमा हामी कसरी फाइट ब्याक गर्ने, जसरी हामीले हिजो ऐक्यबद्धता जनायौँ।
त्यो त मिटिङ भइरहेछ नि त। प्राइम मिनिस्टरले चाहिँ एजेन्डा लिएर जानु पर्यो, चाहे बाइलेटरल होस् या मल्टिलेटरल होस् अथवा ट्रायल लेटर होस्,
कहाँ भयो, कहाँ भयो? कहाँ सर्वदलीय मिटिङ भएको छ? सर्वदलीय मिटिङ भएको छ र? सर्वदलीय मिटिङ भएको छ र नेपालमा कहिले?
हुँदैछ त बाबा। अब तपाईँलाई जानकारी हुन्छ नि त्यो त प्राइम मिनिस्टरले चाहिँ आह्वान गर्नु पर्यो।
त्यही त।
न नेपाली कङ्ग्रेसले गर्छ।
अब यहाँ हेर्नु न कस्तो अचम्म भने, यहाँ सुन्नु न, यहाँ भेरी इन्ट्रेस्टिङ के गर्छ नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले कुरा
अब मेरो पार्टीलाई त्यसो नभनिदिनु न बाबा टाके,
सुन्नु न कस्तो इन्ट्रेस्टिङ भने होइन, इस्यु उठ्यो लिम्पियाधुराको होइन, अनि यहाँ एउटा पाततारे होटलमा एमसिसीको विरोध गरिरहेछन् राष्ट्रवादीहरू।
त्यो पनि उनीहरूको आफ्नो खेती होला
डिस्ट्र्याक्ट गर्ने, जनतालाई डिस्ट्र्याक्ट गर्ने क्या। अब भीम रावल बोल्लान् बिचरा लिम्पियाधुराबारे भनेको एमसिसीलाई इङ्ग्लिसमा उहाँ एमसिसी बारे भुटुङटुङ दिँदै थियो कि, अब त्यो बुझे मारिदिनु फेरि के भन्यो।
त्यो त होइन। त्यो यसो हुन्छ, राजनीति कन्सपिरेसी थ्योरी भन्छ कि कहाँ कसले तपाईँको चाहिँ म्यानिपुलेट गरेको छ त्यो हुन्छ। अब तर प्याट्रियोटिक नेपालीले यसो तपाईँ र म जस्तो, तपाईँ र
अब इस्यु छ लिम्पियाधुराको, इस्यु छ लिम्पियाधुराको, अब यहाँ इम्बोस नम्बर प्लेटले फेरि पुरै तातिरहेछ देश।
त्यो त डाइभर्ट गर्ने पनि होला, तर तपाईँ र म त डाइभर्ट भएको छौँ न नि त, हामी इस्युमै केन्द्रित भएको छौँ त। एउटा देशभक्त नागरिकले, प्रजातान्त्रिक के अरे नागरिकले आफ्नो चाहिँ
तर एथिक्स देखाउनु पर्ने होइन र भने अब तपाईँ र मैले त देखायौँ हाम्रो एथिक्स। हामीलाई त बिजेको छ लिम्पियाधुरा, लिपुलेक र कालापानी
त यो त म्यासेज जान्छ नि त, एकदम छातीमा किला
बिजेको छैन, तर पोलिटिकल पार्टिजहरूलाई बिज्नुपर्ने नि त।
त बाबा
तिनीहरूलाई बिज्दैन भने त यिनीहरू यो देशको लागि होइन भन्ने कुरामा त क्लियर हुनु पऱ्यो नि त।
तपाईँले यसो भन्नु न, पार्टी भनेको नेतृत्व मात्रै होइन, कार्यकर्ता पनि त पार्टीको अङ्ग हो। म कार्यकर्ता हो, म नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति पदाधिकारी छैन, त्यसै कारणले म पदाधिकारीको दावेदार भएर आइरहेको छु। त्यो मेरो समस्या
अब फेरि तपाईँलाई फेरि के सम्झाउनु, म केटो मान्छेले त तपाईँ जतिको जेठो मान्छेलाई के बुझाउनु होइन?
बुझाउनु पर्छ, किनभने त्यो सेयरिङ भनेको ठुलो कुरा। नातिबाट पनि सल्लाह बाजेले लिनुपर्छ, बाजेको उपदेश पनि नातिले लिनु।
तपाईँलाई बनाउने भने विश्व हिन्दू के भन्छ महासङ्घको उपाध्यक्षसम्म हो क्या सर, तपाईँलाई सभापति बनाउँदैनन् के यहाँ बाहुन छेत्रीले?
कसले? ल अब विधानमै चाहिँ हामी संशोधन प्रस्ताव लगिरहेछौँ नेपाली कङ्ग्रेसको विधानमा। अब एक महिला उपसभापति, एक आदिवासी जनजाति उपसभापति थप हुनुपर्छ भनेर हामीले क्याम्पेन सुरु गरिसकेका छ। हामी धेरै चाहिँ त्यसमा के अरे सामूहिक प्रयास गरिरहेछौँ, किनभने
हो नि बिचरा प्रयास त बिचरा समाजवादी नेता अशोक राईले नि गरेका थिए होइन, उपाध्यक्ष भएका मान्छे एमाले छोडेर आउनु पर्यो।
तर त्यो जुन चाहिँ विचार थ्रो गर, तपाईँलाई एउटा उदाहरण भन्दा कुनै दिन यहाँ रिपब्लिकनको कुरा आयो, रिपब्लिकनको गणतन्त्र,
के हो रिपब्लिकन भने चाहिँ के हो? रिपब्लिकन भने गणतन्त्र
रिपब्लिकन
टेक्निकल्ली भनौँ त्यो त म त रिपब्लिकन पार्टी भन्ने सम्झिरहेको छ त।
तपाईँ ए त्यो अमेरिकामा छ त। अब त्यो दुई पार्टी बलियो पार्टी भएको देश एउटा बेलायत हो होइन, ग्रेट ब्रिटेनमा चाहिँ नि त्यो लेबर पार्टी र कन्जर्भेटिभ पार्टी छ। युएसएमा चाहिँ रिपब्लिकन र डेमोक्रेट छ। त्यस कारणले यो रिपब्लिकन र डेमोक्रेसी भन्ने चाहिँ युनानीहरूले पहिला समानार्थी शब्दको रूपमा प्रयोग गरे, तर अहिले उनीहरूको स्ट्रक्चर र क्यारेक्टर र फङ्सनमै डिफरेन्स देखिएको छ के। तर अमेरिकामा हेर्नुहोस् न, नाम त डेमोक्रेट र रिपब्लिकन छ, तर उनीहरूको गोल, उनीहरूको चाहिँ कन्सेप्ट त एउटै छ नि, एउटा अपोजिसन हुन्छ, एउटा रुलिङमा बस्छ। त्यस्तै कन्जर्भेटिभ र अब लेबर पार्टीको पनि छ। अब इन्डिया यो भारतीय उपमहाद्वीपमा चाहिँ अब मल्टी भएको छ, गजङ र गुजुङ छ के। त्यसो भएको हुनाले त्यसले एउटा सेट हुन बाँकी छ। तर नेपाल एउटा यस्तो भौगोलिक चाहिँ नै स्थिति भएको, यसको जियो पोलिटिकल पोजिसन चाहिँ कस्तो भइदियो भने दुईतिर चाहिँ विशाल भूमि भएको, जनसङ्ख्या भएको, के के भने
त्यो चाहिँ गलत हो कि सर? त्यो तपाईँले जे भन्नुभयो नि, मान्छेले के भन्छन् भने जियो पोलिटिक्सलाई दोष दिन्छन् होइन।
दोष होइन त्यो त
सुन्नुहोस् न, के भएको थियो भने इन्डियामा पनि इन्दिरा कङ्ग्रेस चाहिँ यति बलियो थियो कि तपाईँको लामो समय नेहरूले नै कति कति वर्ष, 17 वर्ष कति त उनले नै शासन चलाए होइन,
नेहरू परिवारले
नेहरूले नै चलाए धेरै वर्ष त। त्यस पछाडि उनको छोरीले पनि चलाइन्, राजीव गान्धीले पनि चलाए होइन त। अझ तपाईँको सोनिया गान्धीको समर्थनमा मनमोहन सिंहले पनि चलाए, चलाएनन्। तर त्यो पार्टीले राम्रो नगरेको कारणले गर्दाखेरि, करप्सनमा चाहिँ त्यति धेरै भिजेको कारणले गर्दाखेरि आम आदमी पार्टी जस्तो होइन, पछि अरू पार्टीहरू जन्मिए नि त। समाजवादी पार्टीहरू त पहिला नै थियो, तर आम आदमी पार्टी जस्तो पछि बीजेपी उदाउँदै जानुको कारण त त्यो हो। अहिले तपाईँको त्यो शिला खोज्नुपर्ने अवस्थामा पुग्यो, कङ्ग्रेस आए। नेपालमा पनि त काङ्ग्रेसलाई पनि त विश्वास गरे हो नि, 2/3 मत दिएको हो नि सर। तर काङ्ग्रेसले के गरेको भन्दाखेरि त्यही 48 पछाडि पनि त आफ्नै सरकार ढालेर चाहिँ राजनीतिक खेल खेलेको हो। एमालेलाई पनि विश्वास गरे, अस्ति नेकपालाई पनि विश्वास गरे, 2/3 झन्डै मत दिएको, आफ्नै सरकार ढालेर चाहिँ स्थायित्व दिन सक्छन्। अनि जनताले पनि त तपाईँको भन्नुहोस् न के गर्ने त, यसलाई छान्दा नि भएन, अर्को छान्दा नि भएन, इस्ट्याब्लिस हुनै दिएनन्। किन उनीहरूले जनताको पक्षमा काम गरिदिएको भए त्यो पावर गेन गरेर जनताको पक्षमा काम नगर्ने
यसो नेपालीहरूले अब सकेसम्म प्यासेन्स त लिएकै हो।
न त। त्यहाँ पनि त बीजेपी भर्सेस कङ्ग्रेस हुन्थ्यो हेर्नुहोस्, यहाँ पनि तपाईँको कङ्ग्रेस भर्सेस तपाईँको के अरे कम्युनिस्ट हुन्थ्यो।
अब के इतिहास कस्तो छ भने नि सुन्नु न, अब दरबारभित्र चौतरियाहरू काजीहरूको पावर कन्फ्लिक्सनले गर्दा, सत्ता सङ्घर्षले गर्दाखेरि निकै समय दुःख पाउनु पर्यो। पञ्चायत आयो, पञ्चायतमा पनि चाहिँ सत्ता सङ्घर्ष पञ्चकैले गर्दाखेरि अब मैले चाहिँ नेगेटिभ चाहिँ उ गरेँ होइन, तर जनताले
त्यो हिजोको सर त्यति बेला सुन, त्यति बेला केही नभएको, त्यति बेला केही नभएको सिङ्गापुर अहिले बनिसक्यो, त्यति बेला केही नभएको मलेसिया अहिले बनिसक्यो, त्यति बेला केही न।
त्यो त नेतृत्व यसो नेतृत्व सक्षम कुशल नभएर हुन सक्छ, हामी त्यसको तयारीमा छौँ नि त।
अनि हामीले किन जन्माउन सकेनौँ त त्यो नेतृत्व? अनि एउटा अनि यिनलाई यिनीहरू कुशल भएको भए त बन्थ्यो त, यिनीहरू कुशल नभएको कारणले गर्दाखेरि नबनेको हो नि त। अनि यिनलाई किन मानिरहने त?
होइन, वातावरण नपाएको पनि हुनसक्छ। अब
के हो वातावरण भनेको? आफ्नै सरकार ढाल्ने, आफ्नै पार्टी फुटाउने होइन?
बाबा त्यो गल्तीलाई त मैले रियलाइज, मैले स्वीकार गरेँ नि, कहाँ त्यहीँ सधैँभरि ठुङ्गिरहनुहुन्छ। अब के गर्नुपर्छ त्यो पनि तपाईँहरूले सजेस्ट गर्नुहोस् न। तपाईँहरूको लागि हो काङ्ग्रेस, तपाईँहरूको लागि हो, अब अरू पार्टीहरू पनि नेपाली जनताकै लागि हो।
यीबाट हुँदैन कि सर? त्यो हुने भइदिए भए, यिनीबाट हुने भए बङ्गलादेशले लखड्थे, बङ्गलादेशले लखड्थ्यो,
हजुर, त्यहाँको हसिना श्रीलङ्काबाट के अरे, तर अन्त कहीँ ठाउँ नपाएर ती जनताको अगाडि सरेन्डर त गर्नु पर्यो नि त।
शेख हसिनाको पार्टीलाई बङ्गलादेशले देशबाट खेद्थ्यो, छानी छानी मार्थ्यो। कसले गर्यो?
आखिर श्रीलङ्कामा गएन नि त राष्ट्रपति भागेकै फेरि म ठिक छु त। अब तपाईँले बङ्गलादेशमा पनि त्यही हो, वातावरण त बन्नु पर्यो नि त। त्यसो भएको हुनाले यसो छ, रियाक्सनले जन्माएको त्यो क्षणिक हुन्छ के, उल्का ग्रह एकछिन चाहिँ झिलुक्क लाग्छ नि।
क्षणिक त भयो, तर अवामी लीगले राम्रो गरिदिएको भए त्यो अवामी लीगको नेताहरूलाई छानी छानी मार्थे।
अब मैले कुनै दिन भनेको थिएँ कि हो, नभए त्यसको विकल्प त आइहाल्छ नि। जङ्गबहादुर कसको विकल्प भयो?
तर हामी
राणाहरूको विकल्प काङ्ग्रेस भयो, काङ्ग्रेसको विकल्प कम्युनिस्ट भयो।
तर विथ अल ड्यु रेस्पेक्ट, म एउटा 40 वसन्त पार गरेको केटोले यिनीहरूबाट हुँदैन, अब यसको रिप्लेसमेन्ट चाहिन्छ भनिरहेको छु। तपाईँ यिनीहरूकै पुच्छर बनेर हिँड्नु भएको छ।
पुच्छर होइन, यसलाई त चाहिँ गतिशील बनाउने, त्यसको चरित्रलाई बदल्ने, निष्ठा र नैतिकताको
तपाईँले बुझ्ने चाहिँ कहिले हो भने के? यो गतिशील बनाउने भन्ने नाममा चाहिँ यथास्थितिवादी सोचभन्दा बेसी भएन क्या सर।
होइन।
हजुरहरू परिवर्तन नभइदिकन भएन क्या, परिवर्तन भइबक्सिदिनु पर्यो।
हामी परिवर्तनतर्फ हामी चाहिँ एकदम उन्मुख भइसक्यौँ, गति लिएर चाहिँ अगाडि बढिरहेछौँ। तपाईँहरूको सपोर्ट चाहियो।
अब काङ्ग्रेसको विकल्प, डेमोक्रेसीको विकल्प
अब म 40 वर्ष छिटोले त म 40 वर्ष छिटोले त यिनीबाट हुँदैन भन्दैछु, अनि तपाईँ मभन्दा चाहिँ 31-32 वर्ष जेठोले चाहिँ अझै यिनले बनाउँछन् भन्नुहुन्छ।
होइन, व्यक्ति चेन्ज हुन सक्छ, नीति चेन्ज हुन सक्छ, कार्यक्रम चेन्ज हुन सक्छ, त्यो चाहिँ नि ढुङ्गा के अरे मुढा त होइन नि त।
यिनमा त्यो छैन क्या, यिनमा त्यो गिदीभित्र त्यो लिदी नै छैन कि सर।
होइन, त्यसमा चाहिँ उपचार गर्ने नि
यिनमा जसरी होस् चाहिँ जनतालाई ठग, जनतालाई लुट्ने, भुट्ने, कुट्ने बाहेक अरू केही आइडियै छैन कि सर।
होइन, कसैले कुटो होला त्यसको।
त्यो जुन त्यो राणा शासनले जे सिकाएर गयो नि त्योभन्दा फरक नेचर यिनमा केही छैन। तपाईँ भन्नुहोस् त, तपाईँ भन्नु त्यो राणा शासनले जे सिकाएर गयो नि
ए तपाईँले चाहिँ यसो भन्नुभएको होला, सासूले अत्याचार गरेको बुहारीले आफू सासू भएको दिन फेरि बुहारीलाई गर्छ, त्यस्तै भएको हो।
अनि आफ्नो बुहारीलाई अत्याचार गर्छ, Same thing.
त्यसो हुन नदिउँ अब तपाईँ हामीले आँट गर।
अनि तपाईँहरू लाग्नु पऱ्यो नि त,
म लागेको छु त, लागेको छु, तपाईँहरूको सहयोग चाहियो, समर्थन चाहियो। त्यो मेरो उत्साहलाई तपाईँहरूले चाहिँ त्यो ब्रेक नलाउनु न भनेको हुँदैन भनेर निराश किन बनाउनुहुन्छ?
हुँदैन कि यो पार्टीबाट।
हुन्छ, अगाडि बढ्नुहोस् भन्नुपर्ने कि हुँदैन, बाबा टाकुरे हुँदैन, म यो कुरा सुन्नै सक्दिनँ।
तपाईँ त नयाँहरूलाई लिड गरेर हेर्नुहोस् न, नयाँहरू छन् नि, बालेन शाहलाई हेर्नुहोस्, कुलमान घिसिङलाई लिड गरेर हेर्नुहोस्।
म त्यसै कारणले त तपाईँ कहाँ आएको। कुलमान घिसिङसँग अब हेर्नुहोस् त के, पहिलो कुरा चाहिँ नि राजनीतिक सिद्धान्तको कुरा आउँछ, दर्शनको कुरा आउँछ, सेन्टिमेन्टमा
यिनको सिद्धान्तले सुन्नु न, यिनको सिद्धान्त र दर्शनले, यिनको समाजवादले देश बनायो त भने क्या, मलाई यति कुरा भनिदिनुहोस् न, यिनको सिद्धान्तले, दर्शनले, यिनको समाजवादले देश बनायो
बन्दैछ। त्यो जादुको छडी, जादु अब सुनको लौरोले यसो हिर्काउँदा बिउजिने, फलामको लौरोले यसो हिर्काउँदा बेहोस हुने त होइन नि, प्रक्रिया हो।
कसरी बन्छ त भने क्या? जनता विदेश पठाउने अनि त्यहाँबाट विदेशबाट लोन ल्याउने, अरू के छ त?
होइन, यहाँ गल्ती भएको छन्, बदमासी भएको छन्, त्यसलाई कसरी सुधार गर्ने हामी त्यता लागेका छौँ नि।
अब भएको उद्योग धन्दा कल कारखाना बेच्ने, जनतालाई विदेशमा बेच्ने, अनि त्यहाँबाट
होइन, राज्यलाई भार हुने किसिमको चाहिँ नि त्यो उद्योगको बोर्ड मात्रै राखेर राख्नु
अनि ऋण ल्याउने, अनि ऋण चाहिँ राज्यलाई भार हुँदैन, किन ल्याएको त? उद्योग धन्दा कल कारखाना चाहिँ राज्यलाई भार हुन्छ, अनि ऋण चाहिँ भार हुँदैन, कति ल्याउने? 26 खर्ब पुगेछ, 27 खर्ब पुग्ला।
होइन। ऋण भनेको त त्यो व्यवहारलाई सजिलो पार्ने हो नि। हामीले पनि त यथोचित चाहिँ अरूलाई सहयोग गरेका छौँ नि, के भएर भएको त्यो त एउटा सम्बन्धलाई।
ऋण पनि यस्तो हो कि सर, तपाईँले ऋण कति बोक्नुहुन्छ भने तपाईँको टाउकोले थामुन्जेलसम्म चाहिँ बोक्नुहुन्छ कि सर। तपाईँको छ नि हैसियतले नथाम्ने ऋण चाहिँ तपाईँले बोक्न मिल्दैन।
यत्रो प्राकृतिक स्रोत सम्पदाहरू छन्, यसलाई चाहिँ नि उपयोग गरेर हामी त जादु त म भन्दिनँ, यहाँको हाम्रो जुन प्राकृतिक स्रोत साधनहरू छन् यिनीहरूलाई चाहिँ नि हामीले उपयोग गर्ने हो भने हामी चाहिँ
त्यो 46 सालतिर नि, 46 सालतिरको भाषणमा नि यही सुनिन्थ्यो, माओवादीले त्यो जनआन्दोलन गर्दा पनि यही सुनिन्थ्यो, हामीसँग यति धेरै प्राकृतिक स्रोत छ, हामी त कायापलट गर्छौँ, 10 वर्षमा एसियाको टप त बनाउँछौँ बनाउँछौँ।
होइन, एउटा कुरा सुन्नुहोस् न, नेपाली काङ्ग्रेसको सभापति
सुन्नु न, प्रचण्डले बोले भाषण क्या, 10 वर्षमा त एसियाको टप बनाउँछौँ बनाउँछौँ।
प्रचण्ड मात्रै किन, कृष्णप्रसाद भट्टराई अन्तरिम प्रधानमन्त्री थिए। उनले चाहिँ नि के भनेका थिए भनेदेखि म मेलम्चीको पानी लिएर काठमाडौँको सडक दिनदिनै पखालिदिन्छु। अब सडक बढ्यो, अब पहिला थोरै पानी चाहिन्थ्यो, अब अहिले पिउन पुगिरहेको छैन, पानी त आयो नि त एकपल्ट।
आयो, 25 वर्षपछि आयो।
बाबा तपाईँलाई भनौँ त्यो टाइम त लाग्छ नि, किन म चाहिँ 34 सालमा बडो चाहिँ जनरल भएर चाहिँ घुमिरहेको छु, पार्टीमाथि प्रतिबन्ध थियो।
होइन भने क्या,
अनि त्यो भोजपुर र धनकुटाको बोर्डरमा राईघाट भन्ने छ, वारी र पारीका राईहरू भेला भएर नाच्ने गाउने खाने रमाइलो गर्ने।
त्यो भारतले 100 किलोमिटर बाटो।
अनि त्यहाँ चाहिँ नि त्यो 34 सालमा एउटा झोलुङ्गे पुल बन्दै रहेछ। अनि यसको स्रोत के हो, कताबाट आयो भनेर बुझ्न साथी पठाएको। उसले के भन्छ, राजा महेन्द्र 13 सालमा पूर्वी पहाडको सवारी भ्रमणमा थिए, त्यतिखेर हतुवा दुङमाका चाहिँ जनताहरू भेला भएर चाहिँ सरकारको जय होस् यहाँ पुल पाऊँ भनेको चाहिँ यसो मुन्टो हल्लायो अरे। अनि एडिसीले चाहिँ ल सरकारबाट हुकुम भयो यहाँ पुल बन्छ। राजा महेन्द्र 28 सालमा गए, त्यो बन्दै थियो 34 सालमा। टाइम त लाग्छ नि बाबा, अब के पुल त बन्यो नि।
त्यही त, हाम्रो प्रधानमन्त्रीले तुइन विस्थापित गरिसक्नुभयो।
अब यहाँनिर चाहिँ
हाम्रो प्रधानमन्त्रीले त्यस्तै त हो नि, हाम्रो प्रधानमन्त्रीज्यूले तुइन विस्थापित गर्नुभयो नि त।
के
तुइन के तुइन, तुइन भन्छ,
टुइन होइन, त्यो भएकोलाई विस्थापित अर्को नयाँ ठाउँमा लगाइयो होला, फेरि तुइन भनेको त झुन्डिएर गर्ने नि, त्यो जोखिम हो।
तुइन कि तुइन हो?
त्यो पहिला त्यो बाँदरको
अनि त्यो विस्थापित त भएर हिँड्छ, अहिले पनि आउँछ फोटो।
एक दुईवटा होला, तर लगानी अब कहीँ सदुपयोग भयो भएन यस्तो पनि छ।
अनि त्यो भ्यू टावर बनाउने पैसाले त बरु झोलुङ्गे पुल बनाइदिए भए हेर्नुहोस् त।
त्यो त हो, मलाई सहमत छु। मान्छेलाई मन
त्यो कहाँ कहाँ त्यो ऊ बनाइरहेको छ क्या, त्यो यतातिर माथि यसो जान्छु कहीँ कुकुरको त्यो क्या शालिग बनाएको छ, काहीँ गैँडाको शालिग बनाएको छ, काहीँ हात्तीको शालिग।
त्यो
त्योभन्दा त बरु तुइन विस्थापित गर्दै भन्दा
त जनताको मर्जी। अब धरहरा मर्मत सम्भार नगरेको भए हुन्थ्यो भन्न त तपाईँ पनि सक्नुहुन्न होला नि त।
त्यो त मैले कहाँ भने र, त्यो त ऐतिहासिक धरोहर हुन्छ।
त्यो सुन्धारामा पानी छोड्न साउन के अरे बेला बेला समय समयमा त्यो सुनको धारामा यसो पानी झारिदिए हुन्थ्यो।
अनि त्यो कुकुरको शालिगले चाहिँ के दिन्छ त?
म तपाईँ र म आजको संवादमा त्यो सुझाव दिउँ, त्यो कुनै ठुलो कुरा होइन। रानी पोखरीमा पानी र कमल पोखरीमा पानी लाउनु, भक्तपुरका चाहिँ अब कति 100 वटा चाहिँ पोखरीहरू थिए, त्यो सबै गरेपछि पानी चाहिँ त्यो पृथ्वीमा रिचार्ज हुन्छ होइन। अब त्यो त आहाल पोखरीको त त्यो विशेषता पनि हो नि त। अब त्यो आहाल पोखरीलाई तपाईँको तल प्लास्टर गरेर पानी जान नदिने होइन, त्यहाँ पानीभित्र जाओस्, त्यहाँ ल्याएर खनाइदिएपछि त्यसले रिचार्ज हुन्छ, अनि पानी ठाउँ ठाउँ जरुवा हुन्छ, रसिलो हुन्छ, त्योतिर नि छ। र अब यसो गरौँ न त,
यस्तो सबै गफै रहेछ क्या यो, के भन्छ
पहिला त गफ हो नि अनि न काम,
त्यही त, नेपालीहरू गफ धेरै गर्ने, काम चाहिँ केही नगर्ने छ क्या।
त्यो चाहिँ हो।
10 वर्षमा एसियाको पहिलो त बनाउँछौँ बनाउँछौँ होइन, विश्वकै नमुना बनाउँछौँ भने नमुनै बनायो नि,
तपाईँले नमुना त हुन्छ, नमुना यो पनि त एउटा नमुना हो।
नमुनै हो नि।
किन के नमुना भन्दाखेरि बहुपार्टी बहुलवाद होइन, अनि
जनता बेचेर खाने देश भनेपछि नमुना भएन भने सर काहीँ हुन्छ तपाईँको जनता बेचेर खाने देश कुनै संसारमा छ?
होइन। अब राजा हिजो चाहिँ नि सिरपेच चाहिँ ढल्काएर हिँड्थे राजा महाराजा, अहिले छैन नि, यो पनि त एउटा नमुना हो।
जनता त बेच्दैन थियो नि सर
अब गाउँ गाउँमा धेरै राजा भए भनेर भन्छन्। ए बाबा राजा चुन्ने 5 वर्षको लागि न हो, सधैँको लागि चुन्ने होइन। ल एकछिनलाई राजै सही, राजाप्रतिको जुन चाहिँ
राजा हो र। अहिले त कहाँ 105 होला, 5 श्री 5 पनि होइन, 105 जस्ता ठुला छन् अहिले त गाउँका राजा।
भने जतिवटा श्री दिए पनि हुन्छ, 1,11,108 श्री पनि छन् यहाँ।
गाउँका राजा
श्री 5को मात्रै के कुरा, तपाईँ हेर्नु न, ओडाको बोर्डमा महिला दलित नभएको ठाउँमा त कहाँदेखि खोजेर ल्याउनु र होइन, महिला दलित खुलामा 2 अनि वडाध्यक्ष 5जना बसेर बजेट बनाउँछन्, जनतालाई सोध्छन् कहाँ धारो लाउने, कहाँ कुलो बनाउने, कहाँ टावरै, जनता सबैले टावरै बनाऊ भन्छन् भने बनाइदिने नि त्यो पनि।
त होइन कडा छन्।
त्यो यसो नि त, ऊ यो धरहरा किन चाहिँ नि त्यो सुन्धारा र धरहरा सँगै राखियो भन्दा ऊ माथि चाहिँ नि स्वयम्भूबाट हेर्दा पनि त देखिन्थ्यो होला नि त, तर त्यहाँ वरिपरिका जनता, हनुमान ढोका वरिपरिका जनता त स्वयम्भू पुगेर आउन अथवा तपाईँ फुलचोकी माथि के अरे नागार्जुन अनि शिवपुरी अनि यो के अरे मन ऊ भएको चाँगु नारायण, त्यहाँ पुगेर आउँदा त कति खेत रोपिसक्थे, कति धान फलाउँथे, तोरी फलाउँथे, बरु एकछिन मनोरञ्जन गरेर माथि त्यस्तो अलिअलि चाहिन्छ मनोरञ्जनको पनि।
ठिकै हो। अब के
जनताले जो मर्जी गर्छन्, तर अब त्यो बहुलठीपन चाहिँ हुनु दिनु भएन।
केपी ओलीको सरकार काम चलाउ भएको हो?
त्यो त हाम्रो संविधान कानुनले त्यसै भन्छ।
सर्वोच्चले त गम्भीर प्रश्न उठायो
होइन, जो पार्टनरहरूले तपाईँ मेरो समर्थन छैन, मैले समर्थन फिर्ता लिएँ भनेपछि त्यो त देखाउनुपर्छ। हाम्रो संविधानले त्यो आदेश गर्छ
तर 30 दिनभित्र उहाँले विश्वासको मत लिनु भएन।
होइन। उहाँले त्यो आफ्नो इमान्दारिता चाहिँ देखाउनु भने त्यो ठाउँमा छ, तर अरू अपोजिसन त छ नि त। अब त अवैधानिक भइसके भन्ने बित्तिकै त गर्नु पर्ला नि त। परमादेश जारी गर्छ नि त सर्वोच्च अदालतले, रिट निवेदन पर्छ।
परमादेशले सरकारै ढलिन त होइन नि, यो परमादेश भन्ने शब्द
पहिला त पार्टी कतिवटा भए सरकार ढलेर फलानु प्रधानमन्त्री भनेर त्यो अदालतले नै भनेर नेपाली काङ्ग्रेसका सभापति श्री शेरबहादुर देउवा प्रधानमन्त्री भएकै हो।
योपालि पनि हुनसक्छ।
मेबी त्यो त सौभाग्य नेपाली काङ्ग्रेसको, बा म पनि मन्त्री भइहाल्छु कि
तपाईँ सांसदै हुनु कसरी मन्त्री हुने?
किन त 6 महिने मन्त्री चेन्ज गर्ने। युवराज खतिवडा सांसद थियो, अर्थ मन्त्रालय पड्काए त किन दिँदैनन्?
तपाईँलाई दिँदैनन् नि भने
म कानुनको विद्यार्थी हो, मलाई कानुन मन्त्रालय त अलरेडी छ।
उनीहरूको बिचौलिया सेटिङ गर्न सक्ने, उनीहरूको आफ्नो मान्छेसँग सेटिङ गर्न सक्ने, उनीहरू अनुरूप कानुन ल्याउन सक्ने, तपाईँ जतिको सोझो मान्छे, इमान्दार मान्छे, जनजातिको छोरालाई बनाउँदैनन् के सर?
अरे लु भइहाल्यो, उनीहरूमा बाँड्दा बाँड्दै
ढुक्क हुनुहोस् न तपाईँ।
म आफै बने भने आफ्नो पौरखले पो बन्ने हो त, कसैले बनाएर बन्ने हो?
अब संसदीय दलको नेता तपाईँको पौरखले बन्दैनन्, उनी आफ्नो पौरखले बनाएछन्, उनले जे चाहे त्यही उनी।
कस्तो कुरा गर्ने? यहाँनिर त्यो रेशम चौधरीको चाहिँ श्रीमती कसरी हुनुभयो, अशोक राई कसरी हुनुभयो, ऊ बिजुक्छेलाई बोलाइरहेको छ प्रधानमन्त्री भइदिनुहोस् 2 महिना भए पनि भन्या होइन।
कहिले त्यो त उहिले राजाले भने नि, यिनले भन्छन् त, अहिलेका राजाले भन्छ
कहाँ राजाले भन्छ, पार्टीहरूले भनेको, उनले भनेको होइन। अब हामीलाई जनताले मत दिँदाखेरि अपोजिसनमा बस्नु, गल्ती देखाउनु सत्ताको भनेको छ। अब उहाँको चाहिँ नि इन्डियामा देख्नु भएन चौधरी चरण सिंह
को?
होइन, अनि के अरे चन्द्रशेखर, कति कति एमपीहरू थिए। त्यो हुन्छ। अब
ल यस्तै कुरा गर्यो, कुरेको दुःख हो होइन।
कहाँ यस्तो महत्त्वपूर्ण समय खर्च गर्नुभएको छ, यो के मनोरञ्जनमा उडाउन चाहनुहुन्छ?
नाइ नाइ नाइ, अब यस्तो जनताले बुझ्नु पऱ्यो नि त। मैले भनेको कुरा, तपाईँले भनेको कुरा जनताले बुझ्नु पऱ्यो, जनताले बुझ्दैनन् हेर्नुहोस्, अनि के
जनतालाई बुझाउने त तपाईँ हाम्रो काम। आज बुझ्दैनन्, भोलि बुझ्दैनन्, तर पटक पटक भनिसकेपछि होइन।
उस्तै पऱ्यो, सुन्दैनन् पनि। अब यहाँ त अलि कडा गाली गर्नेहरूको सुन्छन्।
अहिले नेपाली जनता बुझ्ने भएका छन्। तपाईँ विश्वास गर्नुहोस्, म उहाँहरूलाई सम्मान गर्छु, इज्जत गर्छु। अब बुझ्न के हो त सही बाटो, सही विकल्प। अहिलेकोसँग नेतृत्वसँग बेखुस छन्, चित्त बुझेका छैन, उनीहरूले विकल्प खोजेका छन्। अब तपाईँ जस्तो पत्रकार, म जस्तो कार्यकर्ता, अब मिलेर जाउँ न जनताको माझमा। ल
ल, thank you very much.
नमस्कार।